फर्स्ट टाइम हामी भेट्दाखेरि चाहिँ उहाँ पनि एकदम नर्भस हुनुहुन्थ्यो, म पनि नर्भस भएँ कि किन किन।
मन पनि साटिसक्यो।
साटिसक्यो लगभग।
साटिसक्यौँ हामी त।
दिनमा कतिचोटि भेटघाट हुन्छ?
त्यो अहिले खुलाउनु मिल्दैन।
तर तपाईँहरू दुईजनाको केमिस्ट्री चाहिँ कतिको मिलिरहेछ वर्षा?
सफल, तिमी कति राम्रो, तिमी मलाई मात्रै देख्छौ, अब कसैलाई देख्दैन। दिनमा त्यस्तो त हुँदैन, लाइक 2-3 दिनमा हुन्छ। त्यो त कहाँ सबैको अगाडि गर्ने, हुँदैन त्यो सबैको अगाडि।
रमाइलो छ हेर्नुहुने दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ रमाइलो छ टिमसँग हुनुहुन्छ तपाईँहरूले मन पराउने, माया गर्ने र कतिको त ड्रिम गर्ल पनि हुनुहुन्छ होला उहाँ। त्यस्तै गरी हामीसँग अर्का एकजना नवनायक पनि हुनुहुन्छ जो एकदमै हेर्दा चिटिक्क परेको क्युट क्युट हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नायिका वर्षा शिवाकोटी अनि नवनायक आशिष अधिकारी। स्वागत छ रमाइलो छमा।
धन्यवाद।
नमस्कारै गर्नुभयो, हातै जोड्नुभयो। आशिषजी स्वागत छ रमाइलो छमा।
Thank you so much,
अनि तपाईँलाई नेपाली फिल्म क्षेत्रमा पनि स्वागत छ।
thank you so much.
ठिक छ, यो कलर चाहिँ कम्बिनेसन राम्रो छ है।
यो आज मिल्यो,
हामीले मिलाएर कोइन्सिडेन्सली मिलेको भनौँ।
ए मिलाएर लागेको कि क्या हो?
होइन होइन
मिल्यो क्या, त्यही त कोइन्सिडेन्टली मिल्यो।
मिल्यो। को इन्सिडेन्टली भन्दा पनि इन्सिडेन्टली नै हो। खासमा आज फिल्म रानी महलको चाहिँ अनाउन्समेन्ट भएको छ फिल्म बन्ने भनेर, त्यसमा चाहिँ शीर्ष भूमिकामा देखिँदै हुनुहुन्छ वर्षा अनि त्यस्तै गरी आशिषजी हुनुहुन्छ। आज भर्खर अनाउन्समेन्ट भएको छ, यो जोडीलाई हामीले यही रूपमा हेर्न पाउँछौँ कि अथवा यो कस्तो कुन प्रकारले हेर्न पाउँछौँ?
लगभग यस्तै यस्तै नै हो। It's a love story movie अनि कलरफुल।
यस्तै यस्तै वर्षाको पनि यस्तै नै हो
म पनि अलिकति यस्तै यस्तै नै हो यो पालि चाहिँ।
यो पालि चाहिँ। तर प्रायः जसो फिल्ममा चाहिँ वर्षालाई एकदमै सोबर, माया लाग्दो, दया लाग्दो क्यारेक्टरमा भइरहेको हुन्छ होइन।
सो सबैजनाले घरि मान्छेहरूले बाहिर भेट्दाखेरि पनि तपाईँ त साँच्चै लाटी हो जस्तो लाग्छ भन्नुहुन्छ है, तपाईँ बोल्नु पनि हुँदो रहेछ भन्छ, घरि के भन्छ। अनि त्यही भएर यसपालि चाहिँ अब टक्क अलिकति
अलिकति ठिक छ, यो जे छ राम्रो छ होइन, योभन्दा बढी त हुँदैन नि।
हुँदैन हुँदैन।
आशिषजी तपाईँको चाहिँ के छ क्यारेक्टर? अब रानी त एकदमै बोल्ड एन्ड ब्युटिफुल हुनुभएको छ होइन, तपाईँको चाहिँ कोट प्यान्टमा अलिक सोबर देख्नु भयो कि जस्तो लाग्यो।
ए होइन, त्यस्तो केही पनि छैन। यो चाहिँ मेरो क्यारेक्टरसँग मिल्दोजुल्दो चाहिँ केही पनि छैन, एकदमै अपोजिट देख्न पाउनुहुन्छ तपाईँहरूले।
अपोजिट भने सब कोट प्यान्ट नलगाएको हो।
म लगाउँदै लगाउँदिनँ भन्दा पनि हुन्छ।
ओके, तपाईँहरूको यो केमिस्ट्री अहिले हेर्दा चाहिँ फ्रेममा राम्रो आएको छ होइन, एक्टिङ वाइज के कस्तो हुन्छ त्यो त रानी महल नै हेर्नुपर्छ होला। तर तपाईँहरू दुईजनाको केमिस्ट्री चाहिँ कतिको मिलिरहेछ वर्षा?
हामीले अब धेरै ट्राई गरिरहेको छौँ, वर्कसप भइरहेछ होइन, अनि मिलाउन, केमिस्ट्री मिलाउन, it's intense love story के।
ट्राई केमा भइरहेछ?
अनि त्यही भएर अब त्यो फिल गर्न जरुरी छ त्यो क्यारेक्टर होइन। मैले चाहिँ उसलाई साँच्चै नै मलाई गर्लफ्रेन्डै सोच भनेको छु, मैले पनि केही दिनको लागि उसलाई बोयफ्रेन्डै सोचिरहेको छु। अनि नो जस्ट I mean
किन केही दिनको लागि किन सोच्नु पऱ्यो र? के तपाईँ प्याक हो आशिषजी?
होइन होइन, म एकदमै सिङ्गल छु।
उहाँ पनि सिङ्गल हो, म पनि सिङ्गल हो।
सिङ्गल। यस अफकोर्स भनेपछि त्यो धेरै सोच्नुपर्ने कुरै छैन।
तर अब जस क्यारेक्टरमा चाहिँ त्यो इम्पोर्टेन्ट छ कि त्यसले गर्दाखेरि एकदम into the character, we are living the character.
अहिले चाहिँ हामी क्यारेक्टरमा डुबिरहेका छौँ, एकदमै डुबिरहेका छौँ। yeah
Yes of course तपाईँहरू अहिले दुईजना प्रेम प्रेमिका मात्रै हुनुहुन्छ होइन।
एकदमै।
यो इन्टरभ्यू नसकिँदासम्म उहाँहरू दुवैजना चाहिँ प्रेम। नाम के छ तपाईँहरूको फिल्मको?
मेरो रानी
मेरो सफल
सफल। वा कस्तो राम्रो नाम, एकदमै मन पर्यो यो नाम, मन पर्यो, केमिस्ट्री पनि मन पर्यो। एनिवे सफलजी, तपाईँलाई रानीको चाहिँ अहिले एकदमै के कुराले आकर्षण गरिरहेछ?
रानी अब झट्ट हेर्दा जति ब्युटिफुल छन् नि, त्योभन्दा अझ मनबाट धेरै ब्युटिफुल छन्।
मनबाट भनेपछि मन पनि साटिसक्यो।
हजुर,
साटिसक्यो लगभग।
साटिसक्यौँ हामी त।
कस्तो रहेछ त? नुनिलो रहेछ कि तितो रहेछ कि अमिलो रहेछ कि गुलियो रहेछ कि?
अब त्यसको स्वाद चाहिँ मलाई थाहा छैन है, छैन।
टेस्ट गर्नु भएको छैन?
अहिले चाहिँ हामी बुझिरहेका छौँ भनौँ।
तर उहाँको मन मैलो छैन, गुलियो गुलियो नै छ, हनी जस्तो होला सायद है वर्षा?
छैन, एकदमै सफा छ।
लगभग त्यस्तै, घिउ जस्तो चिप्लो, हनी जस्तो
त्यस्तै भन्छन् भनेर भन्न मिल्दैन।
भन्छन् रे।
ओके, सफलजीको चाहिँ अहिले के एकदमै के कुराले आकर्षण गरिरहेछ रानीलाई?
अभियसली सबभन्दा पहिला छट्ट हेर्दाखेरि मान्छे नै मनपर्ने हो जसलाई पनि होइन, जसले जेसुकै भन्नुहोस् मलाई उहाँ एकदमै राम्रो लाग्छ। अनि त्यसपछि उहाँसँग अब पछि कुरा गर्दै गइसकेपछि चाहिँ is very decent. अब मेबी अब पछिको थाहा छैन होइन, अब स्टार भएपछि के हुने हो थाहा छैन, बट अहिलेको फेजमा चाहिँ is very decent. अनि जसले जे भने पनि हस् हस् त्यो मात्रै हुन्छ। जसले जे आएर सुनाइदियो भने तिमीलाई त आज यस्तो भन्यो नि उसले भन्यो भने पनि ए हो ल अब के गर्ने टाइपको क्या, it's very decent.
भनेपछि तपाईँ जेमा पनि यस यस नगर्नुहोस्, नो भन्न पनि सिक्नुपर्छ होइन।
अनि
पर्छ पर्छ।
एक्ज्याक्टली
तपाईँसँग नो भन्नु भएन भने धेरै कुराहरू हुन सक्ने सम्भावना हुन्छन् जीवनमा होइन।
छ। अब त्यो त अब भर्खर स्टार्टिङ छ, उहाँले सिकिहाल्नुहुन्छ, जस्तै हामीले सिकिरहेको छौँ अहिले।
यस, अहिलेसम्म एसएस भन्नुहोस्, नो भन्नुपर्ने बेला चाहिँ तपाईँले नो भन्नु होला।
होइन, नो भन्ने कन्डिसनमा पनि म नो भनिहाल्छु नि। अहिले त तिमीले सबै कुरा राम्रो भनेर पो यस भनिरहेको छु त।
नो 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 पनि हुनसक्छ।
ए ए त्यस्तो रहेछ। ओके, सुटिङ बाँकी नै छ।
भोलिका दिनमा अब धेरै कुराहरू आइपर्न सक्छन् होइन, सुटिङ बाँकी छ, यो त टिजर मात्रै हो।
धेरै बाँकी। या
यो प्रेम राम रानी महलको राम कहानी चाहिँ अथवा रानी कहानी चाहिँ भर्खर सुरु भएको छ, त्यो मध्यान्तर अथवा एन्डिङ भएपछि के कस्तो हुन्छ थाहा छैन।
अच्छा,
एनिवेज सफलजी, वर्षा, अब वर्षा भन्नु परेन, रानीजी होइन,
रानी नै भनिदिनुहोस्।
रानी
रानीजीको चाहिँ तपाईँलाई एकदमै अहिलेसम्मको घुलमिल गरिसक्दाखेरिको एकदम बेस्ट लागेको पार्ट भनेको के छ? यो चेहरामा मात्रै नजाउँ, मनमा मात्रै नजाउँ, त्यो बाहेक अरू।
उसको मनको सफा छ, मैले पहिले नै भनिसकेँ होइन। अनि जे कुरा पनि एकदमै मनबाट भनिरहेको हुन्छ र एकदमै सत्य पनि हुन्छ त्यो।
सत्य पनि हुन्छ।
या
के के कुरा भन्नुभयो अहिलेसम्म तपाईँले?
तिमीलाई कसरी थाहा हुन्छ मैले सत्य भने कि झुटो भने भनेर?
मलाई चाहिँ त्यस्तो फिल भइरहेको छ होइन।
मैले तिमीलाई एकदम झुट पनि बोलेर हुन सक्छु, तर मैले एकदम सत्य तरिकाले हुन्छ नि तिमीलाई म्यानिपुलेट गरेर पनि हुन सक्छु, त्यो कुरा बुझ्नु जरुरी छ होइन।
हुनसक्छ, हुनसक्छ। हो, त्यही भएर मैले तपाईँलाई नो भन्नुहोस् भनेर
एक्ज्याक्टली।
हो,
भनेको होइन।
ऊ अब ऊ त्यो हो अरे, अब see this kind of guy के अरे।
मलाई चाहिँ यो जोडी देख्दाखेरि मलाई छोटो टिजर चाहिँ जुन रानी महलको राम कहानी अथवा रानी कहानीको जुन लभ सिक्वेन्स हुन्छ नि, त्यो हेर्न मन लाग्यो होइन। रिहर्सल्स पनि गरिरहनु भएको छ होला। म फिल्म हेर्दै र यो जोडी हेर्दाखेरि एकदमै लभको चाहिँ त्यो गहिराइसम्म पुगेको हुनसक्छ कि? अलि छोटकरीमा केही रिहर्सल्स गर्ने हो पर्सा?
त्यो चाहिँ पछि नै आइहाल्छ नि,
रिहर्सल्स
होइन, यो त गर्नै पर्छ, गरेन भने त तपाईँहरू असफल हुनुहुन्छ।
गर्नैपर्छ,
सफलजी होइन भने असफल हुनुहुन्छ।
सफल हुनैपर्छ।
कुन गर्ने त? सानो
त्यही गरौँ न, अस्ति गरेको।
सानो अस्ति गरेको
त्यो त कहाँ सबैको अगाडि गर्ने हुँदैन, त्यो सबैको अगाडि।
ओके, गर्न मिल्ने चाहिँ गरौँ।
एउटा सिन थियो है, त्यो सिनमा चाहिँ सायद रानीले मलाई प्रपोज गरिरहेको छ।
यस, अफकोर्स,
कसरी गर्छ हामी पनि हेरिहालौँ न त होइन।
कहाँ छ त्यस्तो सिन?
यस, रानीले प्रपोज गर्नु पर्यो।
छ, रानीले प्रपोज गर्छ मलाई, गर
ल ओके। सफल, तिमी कति राम्रो देखेको। ओके, मलाई आउँदैन कि जे पाइदिए, त्यस्तो सिनै छैन फसाइतिर।
छ।
होइन, यो त रानीले भन्दा पनि सफलले चाहिँ प्रपोज गर्नुपर्छ होला। रानी जस्तो मान्छे त डिसेन्ट टक्क बस्ने हो, हेर्ने हो होइन।
ए अँ, त्यो अब त्यो कति लामो छ कि त्यो डाइलग, ओ my God, त्यो मलाई याद छैन,
त्यो तिम्रो डायलग मलाई कसरी याद हुन्छ?
आधा उधी।
के याद छैन त्यो त कस्तो लामो छ।
ओके, तपाईँको के छ त्यसो भने?
त्यसमा चाहिँ मलाई चाहिँ के हुन्छ भन्दाखेरि
ए ऊ त्यो भनिदियो नि त, त्यो सायरी छ नि एउटा, याद छ?
त्यो अहिले भन्नु हुँदैन,
के हुँदैन अनि त्यो सायरी त भन्दा केही फरक पर्दैन,
त्यसो काम गर्नु बाँकी छ कि।
भन न। लाइक
कस्तो हो, यादै आइरहेको छैन।
खै के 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 ओठ समथिङ।
त्यो अलि सायरी टाइपको छ, म फेरि खासै सायरी भनिराख्ने मान्छे पनि होइन। एउटा एकदमै लय मिलाएर भन्नुपर्ने सायरी छ।
ओके, रानीलाई छोडिदिउँ, अब हामी वर्षा र आशिषजीमै आउँ होइन।
ठिक छ,
वर्षाजीको तपाईँले अहिलेसम्म के के फिल्म हेर्नु भएको छ?
मैले हेरेको छु सुरुमा पशुपति प्रसाद हेरेको थिएँ, उहाँको रोल त्यसमा मलाई एकदमै मन परेको थियो। अनि
अरू फिल्म त खासै आएको छैन।
त्यसपछि चाहिँ मैले हेरेको छैन।
ओके, तपाईँले वर्षाले चाहिँ झट्ट सुरुमा हेर्दाखेरि अब काहीँ भेट भयो होला फिल्मकै सिलसिलामा, त्योभन्दा अगाडि केही कुरामा त भेट त भएको थिएन नि?
छैन छैन,
छैन। कस्तो लागेको थियो, यो केटाले चाहिँ गरी खान्छ जस्तो लागेको थियो कि अथवा मेरो पेयरअपमा कस्तो हुन्छ भनेर सोच्नु भएको थियो?
मैले उसको नाम चाहिँ सुनिरहेको थिएँ होइन, लाइक उहाँ हो क्यारेक्टर भनेर। अनि उहाँ आउने टाइममा चाहिँ ठ्याक्क मेरो सुटिङ परेर म उता थिएँ नि त, अनि अब उहाँ आएर गरिरहनु भएको थियो कामहरू। अनि पछि हामी चाहिँ ल अब किनभने मुभीमा यस्तो इन्टेन्स लभ स्टोरी छ कि, अनि त्यसले गर्दाखेरि एक अर्कामा कम्फोर्टेबल भएन भने गाह्रो हुन्छ भनेर नि we planned, अब एउटा भेट्ने मिटिङ जस्तो एउटा प्लान गऱ्यो। अनि फर्स्ट टाइम हामी भेट्दाखेरि चाहिँ उहाँ पनि एकदम नर्भस हुनुहुन्थ्यो, म पनि नर्भस भएँ कि किन किन एकदम नर्भस फिल, खै अब कस्तो नर्भस फिल भयो क्या, त्यो काम गर्न लागे जस्तो त्यस्तो पनि भएन।
घन्टी बजिरहेको थियो क्या हो केही भित्रभित्रै?
अनि काम लाइक एक्टर हो, एक्टरलाई भेटिरहेको छु भने जस्तो फिल भएन, बट पछि चाहिँ सेटल हुँदै गयो। अनि अहिले चाहिँ like we are very comfortable अहिले चाहिँ।
कतिचोटि दिनमा कतिचोटि भेटघाट हुन्छ?
दिनमा त्यस्तो त हुँदैन, लाइक 2-3 दिनमा हुन्छ। उहाँहरू चाहिँ रेगुलर आइरहनु भएको छ, मेरो चाहिँ के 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 परेर हुन्छ, म रेगुलर जाँदिनँ वर्कसप।
टाइम म्यानेज गर्न सक्नु भएको छैन उहाँले, गाह्रो भइरहेछ।
अनि होइन, अब भोलि पर्सिदेखि चाहिँ म कन्टिन्युस जान्छु।
ओके, फोन च्याट कतिको हुन्छ तपाईँहरूको?
त्यस्तो फोन च्याट त हुँदैन, हुन्छ
फोन हुँदैन, मेसेन्जरमा चाहिँ अलिअलि कुरा हुन्छ, मेसेन्जरमा चाहिँ।
हुँदैन, सुरु गर्नु पऱ्यो नि त, यो त ढिला भइसक्यो।
अब चाहिँ बढाउनु पर्छ भन्ने सोचिरहेको छु मैले पनि।
होइन, अब त झन् त्यो त इन्टिमेट, त्यो त्यति यति राम्रो प्रेम कहानी छ भनेपछि त फोन च्याटमा पनि हर पल हर क्षण चाहिँ एकअर्कामा कनेक्ट भइराख्नु पऱ्यो होइन?
डुब्नु पऱ्यो एकअर्कामा होइन।
पुरै तिमी मलाई मात्रै देख्छौ, अब कसैलाई देख्दैनौ। तिमी जो केटी हेऱ्यो भने पनि रानी मात्रै, त्यो मात्रै लाग्छ तिमीलाई, अब त्यस्तो हुनु पऱ्यो।
यस रानी, त्यो पनि यही ड्रेसमा देख्नुहुनेछ है, अरू ड्रेसमा होइन।
अगाडि मात्रै दिएको, पछाडि नदिएको, फेरि जतिखेर पनि छैन, केही छैन पछाडि,
पछाडि के छ? पछाडि केही छ त्यस्तो? खै एकचोटि केही छैन भने हेरौँ न त, फर्किन मिल्छ होला।
केही छैन। ओके,
ओ my God, केही पनि रहेनछ त पछाडि।
मैले त केही पनि देखिनँ।
मैले पनि केही पनि देखिनँ।
केही छैन।
अघि नैसम्म थियो त, कहाँ हरायो तपाईँको?
ए यहाँ छ, यहाँ छ, Thank God सम्झाइदिनु भएकोमा।
ए ओके, तल खसेर रहेछ।
कस्तो जाडो भइरहेको
तपाईँले केही देख्नुभयो कि तपाईँले कहीँ केही बदमासी गर्नुभयो कि क्या?
होइन, मैले आँखा बन्द गरेको थिएँ। मेरो आँखा त उसको आँखामा मात्रै जान्छ नि त, अरू कुरामा जाँदैन।
कहाँ आँखा मात्र गएको छ अहिलेसम्म आँखा?
आँखामा मात्रै।
ओके, हुन्छ। वर्षा,
बिचरालाई सुरुमै बिगार्ने काम नगर्नु है, is very decent, उहाँलाई यत्तिकै गर्ने होइन,
किन मैले कसरी बिगार्न सक्छु उहाँलाई?
हुनसक्छ त्यस्तो।
डबल मिनिङ।
तर मेरो एकदमै शुभेच्छा छ, तपाईँहरू चाँडै बिग्रिनुहोस्, एक अर्कामा के भन्छ अन्तरकुन्तर मनको कुराहरू सेयर होस् होइन, अनि त्यो केमिस्ट्री चाहिँ हामीले फिल्ममा देख्न पाऊँ।
स्योर स्योर, देख्न पाउनुहुन्छ।
अघि नै पनि कुरा उठ्यो, तर कहाँबाट उम्रिरहेछ यो बावजुद पनि वर्षाले चाहिँ किन यति धेरै कष्ट गरे हो भन्ने कुरा पनि आइरहेको थियो।
आज चाहिँ गरिदिउँ न त, कति त्यो खाली हुन्छ नि, आज चाहिँ के चाहिँ हुँदो रहेछ भनेर ट्राई गरेको, गाह्रो हुँदो रहेछ, अब चाहिँ भयो।
गाह्रो हुँदो रहेछ है, भनेपछि बोल्ड बन्नलाई सजिलो रहेनछ।
छैन छैन, एकदम गाह्रो काम हो यो।
तर वर्षालाई विश्वास लाग्छ पहिरनकै कारण मान्छे कोही बोल्ड अथवा सेक्सी भन्छ नि, त्यसमा बिलिभ गर्नुहुन्छ कि गर्नुहुन्न?
हुन्छ, मान्छेले अब त्यही कुराले नै अब कतिको ड्रेसअपले नै उसको पर्सनालिटी झल्काइरहेको हुन्छ होइन, अनि त्यो त चाहिन्छ नै लाइक।
चाहिन्छ नि। त्यही भएर वर्षा चाहिँ हिजो चाहिँ बोल्ड भइरहेछ, धेरैले सोबर भन्नुभयो, यो चाहिँ वर्षा आफैले मनन गरेर परिवर्तन ल्याएको कुरा हो, तर राम्रो देखिरहेछ।
Thank you.
आशिषजीलाई सोच्नु भएको थियो वर्षासँग सँगै काम गर्छु भनेर?
त्यस्तो त मैले कहिले पनि सोचेको थिइनँ है।
सपना पुरा भएको छ उहाँको।
सपना पुरा भएको छ, हुँदैछ भनौँ अब।
हुँदैछ। अब के भन्नुहुन्छ त यो सपना पुरा गरिदिने तपाईँका अनन्य निर्देशक निर्माताज्यूहरू?
उहाँहरूको लागि चाहिँ मैले के भन्न चाहन्छु भन्दा एउटा जुन अपर्च्युनिटी दिनुभएको छ त्यसलाई चाहिँ मैले आफ्नो तरिकाबाट पुरा गर्नुपर्छ र पुरा गर्ने नै छु भन्ने लाग्छ मलाई चाहिँ। र उहाँले जुन दिनुभएको छ मलाई को एक्टर एकदमै राम्रो दिनुभएको छ,
राम्रो दिनुभएको छ। तपाईँको ड्रिम गर्ल कस्तो प्रकारको हो?
त्यो अहिले खुलाउनु मिल्दैन।
खुलाउनु मिल्दैन। वर्षा जस्तो भनिदिन सक्नुहुन्छ तपाईँले?
त्यही भएर त्यत्रो सिकायो पढायो केही हुने
वर्षा जस्तै
कि वर्षा नै भन्दा बेर छैन।
वर्षा नै भनौँ कि हुनसक्छ। वर्षा नै भनिदिउँ न त होइन, सुटिङसम्मको लागि, रिलिजसम्मको लागि, त्यसपछि अब माया साटियो भने मिलाएर
हुन्छ ल, वर्षा नै ल।
पछि देखा जाएगा।
गरौँला होइन। वर्षाको लागि चाहिँ कस्तो खालको ड्रिम बोय के सोच्नु भएको छ तपाईँले?
टक्क घोडामा यत्रो लामो कपाल सर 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 उड्दै कडक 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 गर्दै आउने, ठक्क आएर मलाई फुल दिने।
पाइन्छ र अहिले यो त सपनामै सीमित होला।
पाइँदैन त्यो ड्रिम बोय, अब त्यो सपनाको
तर मैले
वर्षाले पनि तर भनेन,
रियालिटीमा त
कपाल चाहिँ पालिरहेको छु त्यसको लागि।
ए
घोडा एउटा हायर गर्न बाँकी छ, फुल पाइहाल्छ होइन।
घोडा ल्याउनु पऱ्यो एउटा,
मान्छे फेरि 14 आउँदैछ, त्यो कसरत गर्नु होला तपाईँ
नजिकै छ, सकिन्छ त्यो गर्न।
नजिक। Thank you so much Rani मलाई एकदम सफलताको शुभकामना। यो छोटो मिठो कुराकानी हो, किनभने मुभी रिलिजसम्म हामी धेरै सिरिजहरू चाहिँ सफल र रानीसँग रमाइलो रमाइलो कुराकानी गर्नेछौँ। Thank you so much तपाईँहरू सबैजनालाई। अन्त्यमा रानीजी के भन्न चाहनुहुन्छ तपाईँ?
Thank you so much, रमाइलो छ हजुरलाई दुवैजनालाई। अनि यस रानी महल अब हामीले स्टार्ट गर्दैछौँ होइन, थुप्रै अब नयाँ मेकर्सहरू हुनुहुन्छ, नयाँ आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई सपोर्ट गरिदिनुहोस् र हामीलाई जुन सपोर्ट देखाइरहनु भएको छ त्यो पनि कन्टिन्यू गरिदिनुहोस्। Thank you.
तपाईँ के भन्नुहुन्छ? तपाईँ नव प्रतिभा हुनुहुन्छ नेपाली फिल्म क्षेत्र र दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
अब यो मेरो डेब्यू मुभी हो र रानीमहल भनेपछि एउटा लभ स्टोरी टाइपको मुभी छ र
लभ स्टोरी टाइपको होइन, लभ स्टोरी नै मुभीलाई
लभ स्टोरी नै हो, लभ स्टोरी नै हो र दर्शकहरूले पनि मन पराइदिनुहुन्छ होला भन्ने म आशा गर्दछु। Thank you so much रमाइलो टिमलाई।
मुभी सँगसँगै उहाँहरूलाई पनि मन पराउनुहुन्छ भन्ने हामीले आशा राख्दै आजलाई यति छोटो मिठो कुराकानी यहीँ टुङ्ग्याउँ। Thank you so much.
फेरि भेटौँला। बाई।